कुनै समय पार्टीभित्र निर्विकल्प र शक्तिशाली मानिएका अध्यक्ष केपी शर्मा ओली अहिले पार्टीभित्रै रक्षात्मक अवस्थामा पुगेका छन्। ओलीकै नेतृत्वमा एमाले रहे भएको जनमत पनि गुम्ने निष्कर्षमा शीर्ष नेताहरू पुगेपछि ओलीको कुर्सी हल्लिएको छ। त्यसमाथि पार्टी पुनर्गठनका कार्यदलको प्रतिवेदनले पनि नेतृत्व परिवर्तनको आवश्यकता औल्याउँदा ओली थप अप्ठ्यारोमा परेका छन्। तर चाँडै विश्राम लिने मनासायमा नभएका ओली आफ्नो विकल्प खोज्नेहरूमाथि कैची चलाउने भित्री तयारीमा छन्।
नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको बहस व्याप्त बनिरहेको छ। हाल पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति जनमत सकारात्मक नरहेको अवस्थामा अझै उनलाई नेतृत्वमा राख्दा अवस्था थप पेचिलो बन्ने बुझाइसहित वडादेखि केन्द्रसम्मका नेताहरूले पुनर्समीक्षा गर्नुपर्ने आवश्यकता औँलाइरहेका छन्। गत भदौमा भएको जेनजी आन्दोलनमा ओली सबैभन्दा बढी निशानामा पर्दा पनि नेता कार्यकर्ताले उनको साथ छोडेका थिएनन्। 11औं महाधिवेशनमा ओलीको विकल्पमा ईश्वर पोखरेल अघि सर्दा पनि एमाले ओलीलाई नै अत्याधिक मतका साथ पार्टी नेतृत्वमा अनुमोदन गरेको थियो। खराब समयमा पार्टी नेतृत्वको बचाउमा उत्रिए पनि निर्वाचनमा एमाले बेहोर्नु परेको क्षति देखेर अहिले नेता कार्यकर्ता झस्किएका छन्, जसको परिणाम एमाले अब ओलीको विकल्प खोज्नुपर्ने निष्कर्ष निकालेको छ। पार्टीभित्रका शीर्ष नेताहरू पनि ओलीको विकल्प खोज्नुपर्ने निष्कर्षमा पुगिसकेका छन्। जसअनुसार नेकपा एमाले बनाएको निर्वाचन समीक्षा र पार्टी पुनर्गठन कार्यदलले समीक्षासहित पार्टी पुनर्गठनको सुझावसहित प्रतिवेदन तयार पारेको छ। वर्तमान पार्टी नेतृत्वले जनमत बटुल्न नसक्ने निष्कर्ष निकालेको कार्यदलको प्रतिवेदन तयार भएपछि एमाले भित्र तरङ्ग पैदा भएको छ। आफू विरुद्ध आफ्नैले प्रतिवेदन तयार पारेपछि ओली जुनसुकै हालतमा प्रतिवेदनमा कैँची चलाउने मनसायमा छन्। त्यसैको असर कार्यदलको तयार भइसकेको प्रतिवेदन आगामी चरणमा प्रवेश गर्न सकिरहेको छैन। कार्यदलले प्रतिवेदन तयार पारिसक्दा पनि न कार्यदलको न त केन्द्रीय सचिवालयकै बैठक बस्न सकेको छ। यस्तो गतिरोध अन्त्य गर्नुपर्ने भन्दै शनिबार राति अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पुगेका महासचिव शङ्कर पोखरेलसँग ओलीले कार्यदल र सचिवालयका बैठक नराखी एकैचोटि केन्द्रीय कमिटी बैठक राख्ने भनेका छन्। पोखरेलले भने अध्यक्षलाई सम्मान गर्दै आफूले तयार पारेको प्रतिवेदन अध्ययन गर्न मात्रै दिएको भनेका थिए। तर उक्त प्रतिवेदन नै सम्पादन गरेर ओलीले केन्द्रीय कमिटीमा लैजाने र बहुमतबाट पारित गराउन चाहेको चर्चा राजनीतिक वृत्तमा चलिरहेको छ। पार्टी उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वको कार्यदलको प्रतिवेदन सुरुमा कार्यदलको बैठकबाट त्यसलाई पारित गर्नुपर्ने र त्यसपछि सचिवालयमा छलफल गरेर पारित भएपछि मात्रै केन्द्रीय कमिटीमा लैजानुपर्ने अडानमा महासचिव पोखरेल छन्। तर ओलीले त्यस्तो केही पनि गर्नु नपर्ने, आफूद्वारा सम्पादित प्रतिवेदन नै केन्द्रीय कमिटीमा लैजाने अडानमा रहेको बताइएको छ। ओलीले केन्द्रीय कमिटीका सदस्यमध्ये आफ्नो पक्षमा 70% रहेको दावी गर्दै आएका छन्। त्यस क्रममा उनले एक एक केन्द्रीय सदस्यको नाममा रेजा लगाउँदै आफू पक्षको र विपक्षको भनी छुट्याएका छन्। केन्द्रीय कमिटीमा सहजै बहुमत जुटाउने तयारीसहित ओली पुनर्गठन प्रतिवेदनमाथि त्यही फोरममा मात्र छलफल गर्नतिर जोडबलमा लागेका छन्। कार्यदलका संयोजक बादलले पनि प्रतिवेदन कार्यदलमा छलफल गराउन चाहेका छैनन्। सदस्यहरूले बैठक डाक्न गरेको पटक पटकको आग्रहमा उनले आलटाल गरिरहेका छन्। प्रदेशगत रूपमा सङ्कलित सुझाव समेटेर प्रतिवेदन तयार गर्ने जिम्मेवारी संयोजक बादल र सदस्य सचिव पोखरेललाई दिइएको थियो। तर बैठक बसेर राय सुझावका आधारमा नेतृत्वलाई बुझाउने समझदारी भए पनि सिधै ओलीलाई देखाइएको भन्दै कार्यदलका केही सदस्यले असन्तुष्टि समेत व्यक्त गरेका छन्। सचिवालयमा अहिले अल्पमतमा परेका ओलीले एकैपटक केन्द्रीय कमिटीमा रहेर सिधै छलफल गराउन चाहेको आकलन असन्तुष्ट नेताहरूको छ। पुनर्गठनको पक्षमा रहेका नेताहरूले प्रतिवेदनलाई पार्टीका सबै फोरममा छलफल गरेर केन्द्रीय कमिटीमा लैजानुपर्ने अडान राख्दा ओली पद जोगाउनका लागि शक्ति सङ्घर्षमा उत्रिएका छन्। आफ्नो पद जोगाउन लागि परे पनि विगतमा दाहिने हात मानिएका विष्णु पौडेलदेखि शङ्कर पोखरेलसम्मले साथ छाड्दा ओली पार्टीभित्रै रक्षात्मक अवस्थामा पुगेका छन्।